यो चाहिँ हाम्रो पानीबाट बचाउने मादल हो।
दुईजना हो, उता लुक्दैछ झ्यालबाट, यस्तो त भएन नि।
A few moments later.
खै कति राम्री नानीहरू, हेलो। कस्तो छ बोर्ड राखेको हालत फेरि यार, अलि राम्रोसँग हाल्न कृपया आग्रह गर्दछु म।
अनि
अनि श्रमदीपको चाहिँ अनि बिचको छ बनिरहेन।
हेलो सबलाई नमस्ते। आज हामी एनएसको परिवार मिलेर आज हामी घुम्न गइरहेछौँ। त्यसैले आज अभिषेक, म, गोकर्ण हामी चाहिँ आज कता रे
डोलेश्वर मन्दिरतिर दर्शन गर्न जाँदैछौँ। अनि त्यसपछि अनि हाम्रो पाइलट बाबा हुँदैछ।
त्यताबाट हुँदै
अनि त्यसपछि साथी लन्ड्री पनि जानु छ है, लुगा धुनु बाँकी छ, अनि लन्ड्री पनि जानु छ।
मेरो चाहिँ नलाएर उनीहरूको मात्रै लन्ड्री लान आयो।
हामी फेरि त्यस्तो के अरे वासिङ मेसिन सेसिङ मेसिनमा कहिल्यै धुँदैन हामी त डाइरेक्ट
हो
धुँदैन ड्राई हो,
लन्ड्रीमा हो। त्यहाँ ह्युज अमाउन्ट बनाउने त्यहाँ
वासिङ मेसिन यहाँ चाहिँ लन्ड्री हुँदैन होला होइन, लट्री हुन्छ होला।
ल, अब यस्तै छ।
त्यहाँ जाने धुने है त। ल
अब हामी चाहिँ अघि बढ्दैछौँ। अब हामी यहाँ कति तिनजना छौँ। अब तिनजना सरर बाइकमा जान्छौँ, यसो अब दर्शन पनि गर्छौँ, रमाइलो पनि गर्छौँ। यस्तै छ।
बेला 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 यसरी पनि ढल्न सकिन्छ है। त्यो चाहिँ भिडियो राम्रोसँग हेरौँ।
यो चाहिँ हाम्रो पानीबाट बचाउने मादल हो।
हो
जुन इन्द्रदेवको पानीलाई मादल बजाएर पानी हटाउँछ होइन त।
पानीबाट बचाउने मादल हो।
हो,
मादल बजाएर पानी हटाउनु पर्छ आज। ल है त गाइस,
यो चाहिँ मादल हो, यो चाहिँ कुकुर हो। हामी चाहिँ बाटोतिर लागेको पेट्रोल हाल्नलाई सर र यताबाट दिदीहरू आउनु भएको छ, यताबाट हामी गएको है।
पेट्रोल हाल्दैछौँ है, मादल बजाउँदै जाँदैछौँ।
जाँदैछ अब हामी घुम्नलाई सर चोबारको राइडमा एफजेड बाइकमा भने जस्तो पारा होइन त काका, के छ हौ? सरजी रोटेको पेट्रोल चाहिएमा ट्याक्क आउने हाल्ने जाने। जय नेपाल पेट्रोल पम्प ट्याक्क। यो घन्टाघर बन्दैछ सर, कहिले बन्नु हो यो घन्टाघर पनि? अब हेर घन्टाघरको अवस्था यस्तो छ, कहिले बन्ने हो यो? हाम्रो राजाहरू बस्ने दरबार होइन कि नेताहरू बस्ने दरबार हो यो। उतारी होइन, मैले यहाँ बाघ हो क्या होइन, तिमीलाई हेरेर हो।
कुकुर हो, कुकुर।
हामी कहाँ पुग्यो भन्दाखेरि ट्याक्क लोकलपाली आइपुग्यो। कस्तो दामी चिसो रोड, दामी भइरह सर बाइक चस्मा लाउने मास्क लाउने घुम्न जाने शनिबार के छ र। यस्तो छ हालत, यस्तो छ आकाश, यस्तो हाइलक्स किनेपछि यसरी नै सर घुम्न जानुपर्छ चलाएर होइन।
सन्दुक पनि देखाइदेऊ न। हो, जानुपर्छ।
त्यही हो, मिलाएर गर्नुपर्छ हाम्रो के छ र। जाम पनि यार चोकै पछि रातो लाइट बलेरै झ्याउ भइसक्यो यार। ल
यो चाहिँ नयाँ गाडी हो।
यो नयाँ गाडी हो, यसको बडीमा मात्रै पाता मात्रै रहेछ, बडी सडी फेर्न बाँकी छ, टेस्टमा लिएर हिँड्दैछ। यो बसको तरुनीले हामीलाई साइड हान्दैछ। अब देख्यो, ल हेर्नु है गाई, यही दुईजना हो, उता लुक्दैछ झ्यालबाट, यस्तो त भएन नि। अलि हिँड न अब, कस्तो तिमी पनि मैले बाइक चलाउन आउँदैन, सँगै हिँड न सँगै। हाई गर्देऊ न, गर्दैन हो हाई चाहिने। अब मलाई हेरेर हाई पनि गर्दैन बाई पनि गर्दैन। ए भएन है, के ठाउँ हो यो। हामी अब ठेमीतिर आइपुग्यो सर। यस्तै गाडी किनेर चलाउनु पर्छ क्या हो? इभी गाडी, इभी गाडी
यी त काम हुँदैन।
होइन, यो मालवाहक त ठिक छ नि। यस्तो गाडी हो त
चोकमा रातो बत्ती बलेछ।
हो भने यहाँ चोक चोकमा रातो बत्ती यहाँ बस्दा बस्दा झ्याउ लागिसक्यो भक्तपुर त। आज के भयो?
त्यहाँबाट बोकेर हिँड्छ होला है।
यो बिल्डिङ कसले बनायो, के गरे, किन उभिएर आयो कसलाई थाहा छैन यार।
यो चाहिँ हाम्रो थाहा छैन है।
यस्तो बिल्डिङ छ राधे राधेमा ट्याक्क उभ्याएर अब बिल्डिङ यस्तो बनाएर छोडिदियो, कसले बनायो थाहा छैन। यो बिल्डिङ यार के हो कसो हो के कसलाई थाहा छैन। अनुसन्धान गर्नुपर्छ यो बिल्डिङको बारेमा।
अब हामी लन्ड्री हाउस जाँदैछौँ भन न।
लन्ड्री हाउस जाँदैछौँ है हामी। अब ट्याक्क लन्ड्रीतिर जाने हो, राधे राधे भनेपछि लन्ड्री आउँछ।
ऊ त्यो चोकबाट जाने हो। अब त्यो चोकको नाम चाहिँ थाहा छैन, त्यो चोकको नामै थाहा छैन।
सल्लाहघारी चोक यो अगाडिको खै योभन्दा अगाडि सल्लाहघारी हो।
अँ
यो त के हो दुई के हो बाटो चाहिँ कडा छ है भक्तपुरको राइटमा। यो चोकबाट चाहिँ हामी माथितिर राइटतिर सेक्दैछौँ लन्ड्रीको लागि, जस्ट फर लन्ड्री।
लन्ड्रीको लागि।
त्यही हो कुरो, मिलाएर गर्नु न भन्नु पर्ला। यहाँबाट यस्तो, यहाँबाट माथितिर, यहाँबाट यतिकोमा।
गोकर्ण चाहिँ मेरो बाइक चलाएर आउँदैछ। अब अभिषेक र म सर र है अहिले त त्यहाँ झन्डै बाइक के अरे फाइट परेको अघि भर्खर त्यहाँ गोकर्णलाई भिडियो गर भने बिचराले कालो चस्मालाई देख्दै देखेन। अब
अब चाहिँ हामी लन्ड्री हाउसतिर आइपुग्न लाग्यौँ।
यहाँ चाहिँ फेरि हाम्रो कसैलाई लन्ड्री सन्ड्री केही चाहिएको छ भने हामीलाई सम्पर्क गर्नुलाई यहाँ चाहिँ हाम्रो ठुलो ठुलो लन्ड्री फ्याक्ट्री छ। बिस्तारै अब हामी जाँदैछौँ। यो चाहिँ भक्तपुरको ठिमीको साइडबाट टक्क राइट साइड लाएर जाने ठाउँ हो है। यस्तो त बवाल छ होला। यो सब लन्ड्री हाउस है, सबै लन्ड्री हाउस हो। अब हामी मेन यहाँ ठुलो यो लन्ड्री हाउस पनि मेन हुन्छ नि, हो त्यस्तोमा जाँदैछौँ हामी। ल है त, अब टक्क लेफ्ट लागेर लन्ड्री हाउस पनि आयो है।
ल फाइनली लन्ड्री हाउस पनि आइपुग्यो।
यस्ता दोब्रेहरूसँग चढ्नु पऱ्यो, दुइटै हात छोडेर ऊ गरेर गराएर हिँड्ने क्या। अनि के हुनु प्रगति, यस्तो प्रगति हुँदै हुँदैन अहिले यहाँ दुर्गति हुन्छ अनि थाहा हुन्छ। यहाँ यस्तो यस्तो पारामा हिँड्ने क्या। अनि छोडेर हिँड अहिले मामा सिरी आउँछ अनि थाहा हुन्छ। लौडे पारामा नचलाऊ है जे दिन पनि। यो चाहिँ सूर्य विनायकको नगरपालिकाको कार्यालय रहेछ। यहाँ ठ्याक्क चोकबाट अलिकति भित्र पर्दो रहेछ।
अब हामी चाहिँ ठ्याक्कै सल्लाहघारी निस्किन्छौँ
अब सल्लाहघाट निक्लिन्छ है, सल्लाहघाट निक्लिएर त्यहाँबाट फेरि जान्छ उतैतिर डोलेश्वरको यात्रा हुन्छ हाम्रो।
डोलेश्वरतर्फ।
सर यस्तै छ, राम्रोसँग मिलाएर हेर्नु होला टाइम दिएर। हामी अब सोध्न गइरहेका छौँ दोहोरो राउन्ड कहाँबाट हो भनेर। जगतीबाट राइट साइड लाग्नु पर्दो रहेछ। आदर्श टोल अब एकजना पनि छैन मान्छे, यही बाटो हुन पर्छ।
यही बाटो जस्तो लाग्छ।
मेरो गेस पनि यहाँ बी टाउनको अङ्कललाई सोधौँ न।
अब यहाँ मान्छेलाई सोध्ने हो। डोलेश्वर मन्दिर यतै हो।
ए धन्यवाद। ल डोलेश्वर लाग्दैछौँ हामी। डोलेश्वर महादेव मन्दिरले रक्षा गरून् होइन त,
हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई रक्षा गरौँ डोलेश्वर महादेवले।
गरून् गरून्।
भन्दै अब हामी डोलेश्वरको यात्रा अब नजिकतिर छौँ, यस्तै छ।
नजिकै छौँ, डोलेश्वरको यात्रा जाँदैछौँ, उता टाढातिर दामी।
ऊ यो डाँडातिर पर्छ।
बाटो त्यही तल्लो बाटो, यही माथिल्लो बाटो, अनि कुन चाहिँ पिच गर्नुभयो होला ठेकेदारलाई नि हो।
हो, यहाँबाट चाहिँ हो,
यहाँबाट चाहिँ कता हो?
सिधै हो।
सिधै हो।
उता लेखा
हो
लेखा
सिधै हो, सिधै कालीचोकबाट
उताबाट आउनुपर्ने छ।
सिधै हो। कति राम्री नानीहरू, हेलो के छ बेबी, अरे सिङ्गल भने जस्तै पारा है। फ्रेस केटिएम रे। यहाँबाट चाहिँ यता हो। ल हो। अलि भक्तपुर जङ्गलै जङ्गलले हावापानी फ्रेस भएर पनि कुद्ने बेला भइसक्यो यतातिर त यार। के हो यो चाहिँ, यो के हो थाहै, तर लास्टै राम्रो रहेछ यो उखु। यो के हो? यसलाई मकै भन्छ यसलाई।
यो चाइनिज
चाइनिज के के बुटिक सुटिक बनाउने ठाउँ होला। यो केरा हो गाइस, केराको रुख हो। डोलेश्वर आइपुग्न लाग्यो लगभग। अब डेस्टिनेसन नजिकै छ हाम्रो। उता हो, उता माथितिर।
सिधै हो।
उता उता श्री नन्दीकेश्वर पाल्नु भएकोमा फेरि यहाँ लेखे यार डोलेश्वर हो। मैले भन्दैछु नि यो बाटो भन्दैछु, जी पनि नाइगे बनेर यता हाल्नुपर्छ हो, यता माथितिर। यहाँ लेखिरहेको बोर्डमा यस्तो छ बोर्ड राखेको हालत फेरि यार, अलि राम्रोसँग हाल्न कृपया आग्रह गर्दछु म
हो नि,
सम्बन्धित निकायहरूमा, होइन।
हो नि।
अब भक्तपुर सहर हेर्दा लाग्छ र ओहो, यो भक्तपुरको कुन एरिया? त्यो धरहरा त उहाँ नि यो भक्तपुरको एरिया यार।
ऊ त्यहाँ धरहरा
रोड लाइनको घर कस्तो यार, एउटै कलरको देखेँ है।
हो।
यहाँबाट हेर्दा हेर त्यो बिच लाइनको सरर एउटै नगरकोट ऊ वहाँ पारी हो है। नगरकोट उता उता त्यो ससुराली जाने बाटो कस्तो हो है।
अहिले हामी भट्टराई चोकमा छौँ।
भट्टराई चोकमा छ। अब भट्टराईबाट जाँदैछ, अगाडि स्कुटर जाँदैछ, पछाडि यता मान्छे छ भने जस्तो पारामा हो। सोत्तर भएको त केले सोत्तर बनायो यार मकै, यस्तो हावाले के हो ढाले मकै सुकिसक्यो, यता मकै भाँच्दैन क्या यता मान्छेले यार, मकै थन्काउनु पर्दैन अरे। यस्तो छ यार। त्यो बसन्ती भन्दा चर्को धुवा फालेर गएको छ त्यो स्कुटर, के हो कस्तो बनाएको हो मायाको।
हो नि,
बिजोग रमाइलो छ, बिजोग रमाइलो छ बाटोदेखि लिएर सबै।
यो बहिनी त बोनी गर्न नसकेर बसेर लौरिनु
यस्तो छ यहाँको अवस्था, देख्न सक्नुहुन्छ भन्नु पऱ्यो अब।
लगाइदिन।
भइहाल्छ नि।
यहाँको अवस्था चाहिँ एकदम खतरा छ।
यता प्रवेश निषेध रहेछ,
हिजो पानी परेर यस्तो भयो,
यता बाइक जान दिँदैन कहिले नि,
जानु मिल्दैन नि बाबु।
हो र? ल पार्किङ यहीँ गर्ने, यहीँबाट उता जाने सरर। पुजारी र हाम्रो पुजारी यतापट्टिको बडीगार्ड हो, उतापट्टि पुजारी यतापट्टि बडीगार्ड। ल दिदी भन्नु, लैजानु भनेर भन्नु न, जबरजस्ती भेटाइदिनु न।
के भिडाउनु
हो
कसरी हो र?
भिडियो यतै राखौँ, सानो फुल पूजा लैजानु न बाबु।
पुजारी पुजारी
हामी चारजनाले पुग्ने एउटा चोकी लैजाउँ न।
ल लैजानु न, लैजानु, यता आउनु न। ऊ
कसरी हो चोकी?
पहन त्यो सल्लाह गर किन
हालिदेऊ न, हात पानी हालिदेऊ। धुनु परेन, हात चोखाउनु परेन।
अँ धो धो धो।
पूजा जान लाग्यो। ल जीले किनेर नि भ्याइसक्यो है।
पत्ती पत्ती हाल
ल ट्याक्क
ल है त।
एक प्लेटमा।
कस्तो दामी हो, आइहाल्यो अब ठिक छ।
होइन, अब यस्तो आइहाल्यो, अब सबैजनाको नाममा चढाइदिउँ भनेर
चढाउनु ल राम्रो छ चढाउन।
होइन।
के छ र?
ल सबैजनाले छौँ एकचोटि, सबैजनाले एकचोटि छौँ।
छौ न अहिले छौ न।
ल एकैचोटि सबैजनाले छौँ।
ल
ल छुनु न, छुँदा के
अब यस्तो छ, यहाँबाट हिँडेर जान पर्ने रहेछ। मन्दिर एरियामा क्यामेरा निषेध हुन नि सक्छ भित्र,
क्यामेरा निषेध हो,
हुन नि सक्छ।
बाहिर बाहिर निषेध छैन।
बाहिर त निषेधै छैन नि।
जस्तै अब
मलाई पुजारी पत्तायो यार।
पत्यायो नि त, किन जीलाई बडीगार्ड ठ्याक्कै होइन
मलाई पुजारी हुने
तिमीलाई यता र तिमीलाई मुस्लिम अरे मलाई पत्तायो अरे भने तिमीलाई त पत्तायो नि, तिमी त पुरा जनाइसान लाग्यो नि, तिम्रो त्यो आज गेटअपले तिम्रो मुस्लिम धान त कस्तो।
हो, उसलाई श्रमदिला पुजारी, जीलाई बडीगार्ड पत्याउँदैन।
अब
कुनै जनै ए यहाँ रहेछ।
हरेक माल 3 रुपियाँ भन्दै यार मन्दिर एरियामा नि यस्तो हालत छ हो।
बोली सुधार्नु पर्ने भयो है।
त्यो दाइलाई सम्झाउँ कि अब गएर यार।
मन्दिर जस्तो ठाउँमा आएर माल भन्ने हो त, हरेक सामान सामग्रीहरू
अनि सामान भन्नुपर्छ कि सामान कि सामग्रीहरू भन्नु।
भयो नि।
यस्तो छ रुद्राक्ष चाहिँ खतरा झुनिरहेछ यार। थम्नेल राख्नुपर्छ। ए हो कि
आएर हामी तिनजना अब बिचमा को बस्ने
हो तपाईँ दाजु साइकल हो कि के हो? श्रमदिला भने उतापट्टिको यता दाइ को जस्तो देख्नु अरे? कुशल पोखरेल
छ कि हाम्रो गाउँमा यता दार्जिलिङमा
कता? ए दार्जिलिङतिर अलिक परेन।
टिपेर ल्याएको हामीले।
ए फोटो खिच्नु न।
आज चाहिँ हाम्रो चाहिँ एएनएस भ्लगको हाम्रो नयाँ बिए ब्रान्ड एम्बेसडर उहाँलाई आज स्वागत छ। आजबाट हाम्रो ब्रान्ड एम्बेसडर हुनुभएकोमा ल आज डोलेश्वर महादेव मन्दिरमा आएर हाम्रो उहाँलाई रक्षा, हाम्रो पनि रक्षा होस्, उहाँलाई पनि रक्षा होस् भन्दै
धन्यवाद।
रक्षा कवच
रुद्राक्ष है त। ल
ल केटाहरूलाई
लगाइदिँदैछौँ।
हार्दिक बधाई छ।
ल हार्दिक बधाई,
ल
र यो साथसाथै उहाँबाट हाम्रो आज धुप बत्ती बाल्ने कार्यक्रम पनि छ र उहाँबाट पनि केही जाओस् शब्दहरू मिठास के भन्न चाहनुहुन्छ?
धन्यवाद। म के भन्न चाहन्छु भने एएनएस भ्लगलाई हेरेर इन्जोय गर्न त सक्नुहुन्छ हजुरले। यसमा चाहिँ मेरो दाहिने हात छ भिडियो बनाउनमा, देब्रे हात चाहिँ अभिषेकको छ, अनि श्रमदीपको चाहिँ अनि बिचको छ।
अनि
म भनेको देब्रे हात दाहिने हात के होइन, म त्यो हातै मेरै हो क्या दुइटैकै।
ल
बिचको मैले भनेको त बिचको, त्यही भएर तपाईँहरू हेरेर इन्जोय लिन सक्नुहुन्छ क्या।
त्यसैले ल यसरी नै अब हाम्रो साथ जहिले सँगै रहोस्। हामी एएनएसको हाम्रो परिवारको उहाँ मेन बिए है।
रहोस् एएनएस है।
भन्दै ल अब यता म पनि जोडिन चाहेँ।
अब चाहिँ हाम्रो चाहिँ बत्तीको उद्घाटन हुँदैछ है।
ल ल बत्तीको उद्घाटन हुँदैछ।
ल एकछिन भनेपछि एएनएसको नि प्रगति हुन टाइमै लाग्छ क्या
हो ए लगाइसक्यो भइसक्यो।
भयो।
ल
ल
ल ताली पड्काउ, ताली ताली
एएनएसको ल म चाहिँ भन्नु चाहिँ
अब बिचमा जाउँ न मन्दिरको,
ए ल ल
ताली पड्काउनु श्रमदेव।
ताली है, ताली ताली।
ताली चाहिँ पड्काउनु पर्दैन क्या। ल ठ्याक्कै ताली साली सबै पड्काएर केटा गुड न।
ल यता श्रमदेवको मैले चाहिँ अब समात्दै पुग्छ।
ए
ल
हो तिमी चाहिँ समाधान
ल डोलेश्वरले हाम्रो च्यानललाई प्रगति प्राप्त होस्, आँटेको काम सबै सफल पारिदिनुहोस्।
प्रगति गरोस् गरोस् है, कसैको आँखा नलागोस्, नजर नलागोस्।
ल है त, जय शम्भो।
हो तपाईँको मोबाइलबाट भिडियो बनाइदिनु
ल है त, जय। उनी उतार्ने त क्या
के भने अब सुने कि होइन।
त्यही त, त्यही हिँडेर चाहिँ तिम्रो उद्घाटन आज कस्तो भयो? रुद्राक्षसँग उद्घाटन। आमा के तिम्रो जीवन नै आजबाट पुण्य भयो कि त्यो कता गयो तिम्रो जीवन?
रुद्राक्षसँग उद्घाटन
रुद्राक्ष आज हाम्रोबाट उद्घाटन भयो भने चाहिँ तिम्रो जीवन पुण्य भयो।
कुरा बुझ्यौ नि?
अब तिमी दायाँ बायाँ कहीँ जाने होइन क्या, वैकुण्ठमा बास हो क्या पछि।
टिका चन्दन
उता
सिधै सिधै वैकुण्ठमा बाँस।
कहाँ कहाँ उता ल भन।
ल है त, अब हाम्रो चाहिँ डोलेश्वर मन्दिरको दर्शन पनि भइयो, आफूले आँटेको काम पनि अब हामीले मागेका छौँ, पुरा पनि हुनेछ भनी हुनेछ।
ढिलो चाँडो भन्ने मात्रै हो होइन?
ल यतिको हुँदै अब हामी चाहिँ बिस्तारै पाइलट बाबाको यात्रा हुँदैछ विथ हाम्रो
अब यस्तै छ।
हे डोलेश्वर महादेवको दर्शन गरी ट्याक्क चाहिँ आँटेको पुगोस् सबैमा, मेरो चाहना त्यही छ, मिलार गर्नु न
बिए ब्रान्ड एम्बेसडर। तिम्रो मात्रै होइन, हामी सम्पूर्ण सबैको चाहना हो।
भन्दै अब हामी चाहिँ
भन्दै हामी डोलेश्वर महादेव दर्शन गरेर अब बाटोतिर लाग्छौँ होला बिस्तारै, होइन? ल ठिक छ, जाउँ पाइलट बाबा।
कता पाइलट बाबा